राष्ट्रिय स्वतन्त्र पार्टी त्यागेका सन्तोष परियारले जनार्दन शर्मासँग मिलेर पार्टी खोल्ने तयारी गरेका छन्। रासोपा परित्याग गरे लगत्तै परियारले शर्मासँग विशेष संवाद समेत गरेका हुन्। रासोपा छाडेपछि परियार एकाएक जनार्दन शर्मासँग जोडिएको खबरले राजनैतिक वृत्त तरङ्गित बनेको छ। फागुन 21 को निर्वाचनमा सहभागी हुने गरी दल दर्ता गर्ने समयसीमा अब थोरै भएका कारण सम्भवतः जनार्दन शर्मा, सन्तोष परियार लगायतले एक दुई दिनमै दल दर्ता गर्नेछन्। विघटित प्रतिनिधि सभामा रासोपाका तर्फबाट संसदीय दलका प्रमुख सचेतक रहिसकेका सन्तोष परियारले एकाएक पार्टी छाडेको खबर फैलिसकेपछि यसले राजनैतिक वृत्त तरङ्गित बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभापति रवि लामिछानेका असाध्यै प्रिय पात्रका रूपमा लिने गरिएका सन्तोष परियारले रवि लामिछानेलाई समेत कुनै अत्तो पत्तो नदिई पार्टी परित्याग गरिसकेपछि यसले खैला बैला मच्चिएको छ। रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न मुद्दादार भइसकेपछि सन्तोष परियार रवि लामिछानेका पक्षमा खरो रूपमा उत्रिएका थिए। उनले संसदीय मोर्चामा खेलेको भूमिकाको रासोपाभित्र व्यापक प्रशंसा समेत हुने गरेको थियो। संसदीय मोर्चामा परियारले खेलेको भूमिकाका कारण रवि लामिछानेले धेरै पटक सन्तोष परियारलाई धन्यवाद समेत भनेको कुरा यसअघि नै बाहिरिएको थियो। तर किन सन्तोष परियार रवि लामिछानेलाई समेत कुनै सुइँको नदिई रासोपाबाट बाहिरिए भन्ने कुराले भने यति बेला धेरैलाई चकित तुल्याएको छ। अनि सँगसँगै जनार्दन शर्मासँग मिलेर पार्टी खोल्ने भन्ने जुन कुरा बाहिरिएको छ यसले समेत रासोपाभित्र धेरैलाई अचम्मित तुल्याइदिएको छ। जनार्दन शर्मा जो प्रचण्डसँग माओवादीमा रहँदा पछिल्ला दिनमा सिंगौरी खेलेका पात्र हुन्। सँगै जनार्दन शर्माले खोल्ने पार्टीको त्यत्रो धेरै पकड हुन सक्ने सम्भावनालाई समेत केही विश्लेषकहरूले इन्कार गरिरहेका छन्। तर त्यति धेरै इन्कार गरिरहँदा समेत सन्तोष परियारले त्यस्तो के देखे ताकि जनार्दन शर्मासँग जोडेर उनी पार्टी खोल्ने तहमा त्यो निष्कर्षमा पुगे भन्ने कुराले धेरैलाई अचम्मित तुल्याइदिएको हो। रासोपाभित्र उनी लगायतको एउटा समूहले पुनर्गठन र पुनर्संरचनाको मुद्दा उठाइरहेको थियो। सन्तोष परियारले पार्टीको कुनै पनि नीति निर्णयप्रति सार्वजनिक रूपमा असन्तुष्टि भने व्यक्त गरेको सुनिएको थिएन। तर पछिल्लो समयमा भएको विस्तारित बैठकमा भने उनी असन्तुष्ट मुद्रामा देखिएका थिए। उनले बैठकमा आफ्नो भनाइ राखेर निस्कन खोजेका थिए, तर त्यति बेला उनले जसरी भनाइ राख्न पाएनन् त्यसपछि भने उनी रिसाएका थिए। विस्तारित बैठकबाट फर्किएर उनी जनार्दन शर्मासँग संवादमा रहेको बुझिएको छ। वैचारिक रूपमा उनी यसअघि नै माओवादी निकट थिए। उनका अभिव्यक्तिहरूमा पनि माओवादी निकट रहेको प्रष्टैसँग बुझिन्थ्यो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, आरक्षण जस्ता एजेन्डाका विषयमा सन्तोष परियारले प्रष्ट रूपमा आफ्ना भनाइ राख्ने गरेका थिए। यता परियारले रासोपाबाट बाहिरिँदै गर्दा भने कुनै पनि असन्तुष्टि राजीनामा पत्रमा उल्लेख गरेका छैनन्। उनले रासोपाका महामन्त्रीलाई सम्बोधन गर्दै बुझाएको पत्रमा समेत त्यस्तो असन्तुष्टि देखिँदैन।
जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारेको छ त्यसलाई ठाउँमा ल्याउन पनि हामी निर्वाचनमा जानुपर्छ। यसर्थ सरकारलाई पनि भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, सरकार आफै पनि निर्वाचन विरोधी जस्तो कुराहरू नगरिदिनुहोस्। कता कता हाम्रो त्यो प्रतीत हुन्छ सरकार नै पो नचाहेको हो कि भन्ने पनि त्यो खालका अवधारणाहरू पनि आउँछन्। र निर्वाचन खारेज नगर्नु भनेको तपाईँले कसैले पनि खारेज नगर्नु हो। को आउने को नआउने त्यो तपाईँको कुरा मेरो कुरा होइन। एउटा निर्वाचन लड्न कानुनले नरोकेको मान्छे जो पनि आउन सक्छ नेपाली जनताले भोट दिए भने। तर आज हामी यसरी निषेध गरेर इलेक्सन होइन सेलेक्सन गर्न थाल्यो भने फेरि हाम्रो लोकतन्त्र बलियो हुँदैन, हाम्रो लोकतन्त्र स्थापित हुँदैन। 2038 सालतिर हुनुपर्छ। बीपी कोइरालाले युवाहरूको बारेमा लेखेको एउटा लेख याद आउँछ मलाई। अरू धेरै कुरा त म जान्दिनँ, तर बीपी कोइरालाले त्यहाँ भनेको केही कुराहरू असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। बीपी भन्नुहुन्छ कि युवाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
किनभने हामीले बाँच्नु लामो छ। भावनाहरू, मिराजहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनकि हामीले बाँच्ने समय लामो छ। हामी बढी लोकतान्त्रिक भएनौँ, हामी बढी जिम्मेवार भएनौँ भने समाज बिग्रिन सक्छ। मलाई मन परेको एउटा त्यो। र अर्को कुरा, यदि तपाईँ लोकतन्त्र मान्ने हो भने तपाईँले फरक सत्यलाई स्वीकार्न सक्नुपर्छ, फरक तर्कलाई स्वीकार्न सक्नुपर्छ। आज मभन्दा परका, मैले जानेको भन्दा परका कुरा सत्य होइनन् भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने हामीले चाहेको लोकतान्त्रिक समाज कल्पना गर्न सक्दैनौँ। यसर्थ यो निर्वाचनलाई सफल बनाऊ। यो निर्वाचन फेरि निर्वाचन भयरहित पनि हुनुपर्छ, निर्वाचन स्वतन्त्र पनि हुनुपर्छ। मान्छेको मनमा डर त्रास हुँदा हुँदै मान्छेले गएर भोट हाल्दैन। निर्वाचन त धेरैले गरेका थिए, निर्वाचन सद्दाम हुसेनले पनि गरेको थियो, निर्वाचन राणाले पनि गरेको थियो। यही काठमाडौँ 2004 सालतिर कल्याण श्रीमानलाई अझ थाहा होला, म्युनिसिपालिटी निर्वाचन यही काठमाडौँमा पनि भएको थियो, निर्वाचन पञ्चायतले पनि गरेको थियो। तर नेपालको निर्वाचनको इतिहासमा मलाई लाग्छ 2015 सालको निर्वाचन, आम निर्वाचन, मलाई लाग्छ पहिलो निर्वाचन हो। धारणा बनाउँदै हुनुहुन्छ।
सञ्चार मन्त्रीले पनि छानबिन समितिबारे छलफल चलिरहेको छ भने त्यसको यहाँ केही प्रभाव छ? मतलब
अहिले त्यो हामीले पनि भर्खरै विभिन्न मिडियाहरूमा देख्यौँ, उहाँले संसदीय समितिसम्म बनाउन सक्ने खालको कुरा आएको छ। अब त्यसो पनि छलफल हुन्छ।
तपाईँहरूको विपक्षी दलहरूको बिचमा चाहिँ के भयो बिहान भएको छलफलमा के निष्कर्ष निकालेर उठ्नुभयो?
होइन, हाम्रो त त्यो हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो तपाईँको त्यो कुरा आउँछ नि, हामी त्यो कुरा बसेको थियौँ उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको, माओवादी केन्द्रहरू।
होइन, त्यही हो, सबैको हामी एकै ठाउँमा छौँ।
अहिलेसम्मको छलफलले एउटा खालको सकारात्मक माहौल बन्यो छानबिन समिति भन्नेतिर निष्कर्ष उन्मुख हो तपाईँहरू?
अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै ऊबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ। हस्,
अध्यक्ष भएपछि छुट्टै लैजान पर्छ।
जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारेको छ त्यसलाई ठाउँमा ल्याउन पनि हामी निर्वाचनमा जानुपर्छ। यसर्थ सरकारलाई पनि भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, सरकार आफै पनि निर्वाचन विरोधी जस्तो कुराहरू नगरिदिनुहोस्। कता कता हाम्रो त्यो प्रतीत हुन्छ सरकार नै पो नचाहेको हो कि भन्ने पनि त्यो खालका अवधारणाहरू पनि आउँछन्। र निर्वाचन खारेज नगर्नु भनेको तपाईँले कसैले पनि खारेज नगर्नु हो। को आउने को नआउने त्यो तपाईँको कुरा, मेरो कुरा होइन। एउटा निर्वाचन लड्न कानुनले नरोकेको मान्छे जो पनि आउन सक्छ नेपाली जनताले भोट दिए भने। तर आज हामी यसरी निषेध गरेर इलेक्सन होइन सेलेक्सन गर्न थाल्यो भने फेरि हाम्रो लोकतन्त्र बलियो हुँदैन, हाम्रो लोकतन्त्र स्थापित हुँदैन। 2038 सालतिर हुनुपर्छ, बीपी कोइरालाले युवाहरूको बारेमा लेखेको एउटा लेख याद आउँछ मलाई। अरू धेरै कुरा त म जान्दिनँ, तर बीपी कोइरालाले त्यहाँ भनेको केही कुराहरू असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। बीपी भन्नुहुन्छ कि युवाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ, किनभने हामीले बाँच्नु लामो छ। भावनाहरू, मिराजहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनकि हामीले बाँच्ने समय लामो छ। हामी बढी लोकतान्त्रिक भएनौँ, हामी बढी जिम्मेवार भएनौँ भने समाज बिग्रिन सक्छ। मलाई मन परेको एउटा त्यो। र अर्को कुरा, यदि तपाईँ लोकतन्त्र मान्ने हो भने तपाईँले फरक सत्यलाई स्वीकार्न सक्नुपर्छ, फरक तर्कलाई स्वीकार्न सक्नुपर्छ। आज मभन्दा परका, मैले जानेको भन्दा परका कुरा सत्य होइनन् भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने हामीले चाहेको लोकतान्त्रिक समाज कल्पना गर्न सक्दैनौँ। यसर्थ यो निर्वाचनलाई सफल बनाऊ। यो निर्वाचन फेरि निर्वाचन भयरहित पनि हुनुपर्छ, निर्वाचन स्वतन्त्र पनि हुनुपर्छ। मान्छेको मनमा डर त्रास हुँदा हुँदै मान्छेले गएर भोट हाल्दैन। निर्वाचन त धेरैले गरेका थिए, निर्वाचन सद्दाम हुसेनले पनि गरेको थियो, निर्वाचन राणाले पनि गरेको थियो। यही काठमाडौँ 2004 सालतिर कल्याण श्रीमानलाई अझ थाहा होला, म्युनिसिपालिटी निर्वाचन यही काठमाडौँमा पनि भएको थियो, निर्वाचन पञ्चायतले पनि गरेको थियो। तर नेपालको निर्वाचनको इतिहासमा मलाई लाग्छ 2015 सालको निर्वाचन, आम निर्वाचन, मलाई लाग्छ पहिलो निर्वाचन हो।